Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi party फुटाउने खेलमा सांसद डाक्टर सुरेन्द्र यादवलाई महोत्तरीबाट काठमाडौँ ल्याएर होटेलमा राख्ने गतिविधिलाई पूर्व आइजिपी सर्वेन्द्र खनाल पर्दा पछाडि होइन, फ्रन्ट लाइनमै संलग्न भए। उनलाई नजिकबाट चिनेका प्रहरी अधिकृत भन्छन्, उनको वास्तविक अनुहार यही हो। सत्तारूढ दलका सांसदसँग मिलेर समाजवादीका सांसद डाक्टर यादवलाई लिन मङ्गलबार महोत्तरी गएका हुन्। मनोवैज्ञानिक त्रास र प्रधानमन्त्रीलाई भेट्ने आश्वासन दिएर रातारात यादवलाई काठमाडौँ त ल्यायो, तर यादवले योजनामा साथ दिएनन्, बरु खेल उल्टाइदिए। एसपी हुँदा खनाल जनकपुरमा कार्यरत थिए। त्यही बेला उनको यादवसँग चिनजान भएको थियो। त्यसकारण नेकपाका सांसदले खनाललाई प्रयोग गरेका हुन्। विपदको बेला फोहोरी राजनीति खेलमा लागेर खनालले व्यक्तिगत स्वार्थ पूरा गर्न लागेको जानकारहरू बताउँछन्। अवकाश पाएपछि उनी शक्तिको भोकले छटपटिएका छन्। उनी निकट स्रोत भन्छ, यही खेलमा लागेर प्रधानमन्त्री र नेकपाका केही नेताहरूलाई खुसी बनाएर नियुक्ति खाने उनको दाउ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्तिका लागि खनालले लबिङ गरिरहेका छन्। एक अवकाशप्राप्त प्रहरी महानिरीक्षक भन्छन्, उनको हरकतले हामीलाई समेत लाज भयो। यस्ता व्यक्ति संवैधानिक आयोगमा पुगे भने के मात्र बाँकी राख्लान्। खनालले भने सांसद यादव आफ्नो साथी भएको र लकडाउनमा फँसेकाले ल्याउन गएको हास्यास्पद तर्क गरेका छन्। यादवलाई मारिएट होटलमा ल्याएर छाडेको भने उनले स्वीकार गरेका छन्। उनीसँगै गएका सांसदद्वय महेश बस्नेत र किशन श्रेष्ठले भने नयाँ पार्टी गठन सहयोगमा गर्नकै लागि आफूहरू लिन गएको बताएका छन्। पूर्व महानिरीक्षक खनालको हरकत प्रहरी सङ्गठनमै शिर निहुरिएको बहालवाला तथा अवकाशप्राप्त प्रहरी अधिकारीहरूले बताएका छन्। 80,000 प्रहरीको नेतृत्व सम्हालेको व्यक्ति यस्तो गतिविधि देखाउँदा प्रहरीमाथि नै यसको दोष लागेको एक पूर्व प्रहरी महानिरीक्षकको टिप्पणी छ। नाम नराख्ने शर्तमा ती महानिरीक्षक भन्छन्, उनी पहिलेदेखि नै नेताहरूसँग मिलेर यस्ता गोप्य रूपमा फोहोरी खेलमा रमाउने व्यक्ति हुन्। आज बाहिरिएको मात्र हो। पूर्व डिआइजी हेमन्त मल्ल भन्छन्, यदि उहाँले यस्तो काम गर्नुभएको हो भने यसले प्रहरी सङ्गठनकै बदनाम गराएको छ। विभागीय प्रमुख भइसकेका व्यक्तिबाट यस्तो काम गर्नु हुनु नपर्ने हो। खनाल अवकाश प्राप्त भए पनि उनीसँग नेपाल प्रहरीका 3 बहालवाला प्रहरी अधिकारी छन् जो उनीसँगै हिँड्छन्, जसकारण पनि यसलाई प्रहरी समेत बदनाम भएको छ। अहिले पार्टी फुटाउने खेलमा सरकारलाई सघाउनुको पछाडि सकेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति हुने खनालको चाहना छ। त्यही अख्तियारमा उनीमाथि छानबिन चलिरहेको छ। 2 आर्थिक वर्षमा प्रहरीले गरेका छानबिनमा अनियमितता भएको भन्दै उजुरी परेको थियो। खरिद सम्बन्धी कागजपत्र नियन्त्रणमा लिएर आयोगले छानबिन गरिरहेको छ। 2 अर्बभन्दा धेरैका खरिदमा प्रशस्तै कैफियत भेटिएको छ, तर दबावकै भरमा छानबिन अघि बढाइएको छैन। प्रहरीका लागि कमसल, कपडा लगायतका बन्दोबस्तीका सामान खरिद गरिएको थियो। कतिसम्म भने पहिलोपटक गुणस्तरमा फेल भएका सामानलाई फेरि अर्को परीक्षण गरी त्यही सामान स्वीकार गरिएको थियो। साथै स्कर्टिङ मोटरसाइकल, 5वटा वाटर क्यानन पनि उच्च मूल्यमा खरिद गरिएकोमा भन्दै आयोगले छानबिन गरिरहेको छ। खनालमा कतिपय विवादास्पद गतिविधि विगतमा पनि देखिएका हुन्। 2065 सालमा खनाल काठमाडौँ परिसरका प्रमुख थिए। त्यतिबेला बाग बजारमा गुण्डा नायकी कुमार घैँटे भनिने कुमार श्रेष्ठ डान्स बार चलाउँथे। खनाल पक्राउ गर्ने आएको थाहा पाएपछि बियरको बोतलले गाडीमा हानेर भागे। त्यसको बदला उनले 8 वर्षपछि लिए। 2 भदौ 2073 खनालकै निर्देशनमा श्रेष्ठमाथि गोली हानिएको थियो। उनी अपराध महाशाखामा हुँदा घैँटे मारिएका थिए। दोहोरो भिडन्त भनिए पनि छोरीलाई विद्यालय पुर्याएर फर्कँदा घर अगाडि गोली हानेर उनको हत्या भएको थियो। त्यतिबेला घैँटीमाथि कुनै मुद्दा नभएकाले प्रतिशोधकै लागि फेक इन्काउन्टर गरिएको प्रहरी अधिकारीहरू बताउँछन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको सर्लाही इन्चार्ज कुमार पौडेललाई इन्काउन्टरका नाममा प्रहरीले पक्राउ गरी हत्या गरेको राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन महानिरीक्षक खनाल सहितलाई कारबाहीको सिफारिस गरेको थियो। गत 5 कार्तिकमा भएको सिफारिस अहिलेसम्म अलपत्र छ। उनीमाथि कर्तव्य ज्यान मुद्दामा सर्लाहीमा मृतकका परिवारले हुलाक मार्फत जाहेरी दिएका छन्। खनालकै निर्देशनमा पौडेलमाथि गोली हानिएको खुलेपछि उनलाई समेत कारबाहीको सिफारिस भएको हो। कारबाहीका लागि आयोगले ताकेता समेत गरिसकेको छ। गोली प्रहारमा संलग्न इन्सपेक्टर कृष्णदेव प्रसाद शाह र हवलदार द्वय विनोद शाह र सत्यनारायण मिश्रलाई प्रहरी महानिरीक्षक खनालले प्रत्यक्ष रूपमा खटाएका थिए। जिल्ला र प्रदेशका प्रहरीका हाकिमलाई समेत पछि मात्र थाहा भएको र तत्कालीन महानिरीक्षककै निर्देशन भएको भन्दै आयोगले उनलाई समेत कारबाही गर्न भनेको थियो। गत 5 असारमा सर्लाहीको लालबन्दी नगरपालिका 1 लखनदेही जङ्गलको एकान्तमा पौडेलको गोली हानी हत्या भएको थियो। गोली प्रहारमा संलग्न इन्सपेक्टरसहित 3 जना प्रहरी प्रधान कार्यालयमा खटिएका थिए। प्रहरी महानिरीक्षकको प्रत्यक्ष मातहतमा रहने गरी उनीहरू खटिएका थिए।
आयोगसँगको बयानमा प्रहरी महानिरीक्षक खनालकै निर्देशनमा आफूहरू सो इन्काउन्टरमा खटिएको बयान दिएका थिए। आयोगले आइजिपीको नाम उल्लेख नगरी निर्देशन दिनेलाई कारवाही गर्न विज्ञप्तिमा भनेको थियो। कञ्चनपुरकै बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा फिल्डमा खटिएका प्रहरीको अनुसन्धानमा त्रुटि नभएको बरु डिएनए परीक्षणमा कमजोरी भएको छानबिनबाट खुलेको छ। प्रहरी नेतृत्वकै व्यवस्थापकीय कमजोरीमा यो अनुसन्धान असफल भएको अहिले देखिएको छ। भिडको निर्देशनका आधारमा आलोचनाबाट जोगिन प्रहरी नेतृत्वले अनुसन्धान अधिकृतहरूलाई बर्खास्तसम्मको कारवाही गरेको थियो, जबकि कुनै पनि प्रहरीको नियतवश गल्ती देखिएको थिएन। गृह मन्त्रालयका विज्ञ समितिले गरेको छानबिन र त्यसपछि प्रहरी प्रधान कार्यालयकै एक छानबिनमा विगतमा पक्राउ परेकै व्यक्ति आरोपी हुन सक्ने औँलाएको छ। उनको कमजोर नेतृत्वले अपराध अनुसन्धानमा खटिएका देशभरका प्रहरीको मनोबल गिराउने काम भएको थियो। इन्सपेक्टरदेखि नै उनी अत्याधिक महत्त्वाकांक्षी रहेको र आफ्नो महत्त्वाकांक्षा पूरा गर्न जे पनि गर्न तयार हुने गरेको उनका सहकर्मीहरू बताउँछन्। अन्य ठूला अनुसन्धानमा पनि उनको विवादास्पद भूमिका देखिएको थियो। अफताब अलाम पक्राउ प्रकरण रौतहट प्रहरीले नभई आफ्नो टोलीले पक्राउ गरेको बताएर सङ्गठनमा चेक अफ कमान्डकै धोजी उडाएका थिए। उद्धारको नाममा पर्यटकहरूमा सङ्गठित रूपमा भइरहेको ठगीको अनुसन्धान उनकै दबावमा रोकिएको सिआइबी स्रोत बताउँछ। कृष्णबहादुर महरा मुछिएको बलात्कार मुद्दामा सुरुमा प्रहरीले लुकाउन चाहेको थियो, पछि मिडियामा आएपछि प्रधानमन्त्रीको निर्देशनमा प्रहरीले अनुसन्धान गरेको थियो। सांसद यादवलाई जनकपुरबाट काठमाडौँ ल्याएको घटनामा अपहरण मुद्दा चल्न पर्याप्त प्रमाण भएको प्रहरी अधिकारीहरू बताउँछन्। सांसद यादवले अपहरण नै भएको बताएका छैनन्, तर आफूलाई काठमाडौँ आउँदा दबाब दिएको बताएका छन्। उनले जाहेरी दिएमा अन्य प्रमाणहरू प्रशस्त छन्। मुलुकी अपराध संहिताको अपहरण तथा शरीर बन्धकीकरण सम्बन्धी कसुरमा दफा 211मा भनिएको छ, कुनै व्यक्तिलाई बल प्रयोग गरी वा सो प्रयोग गर्ने धम्की दिई, छलकपट गरी वा डर त्रासमा पारी, जोर जुलुस गरी, हात हतियार देखाई वा नदेखाई वा झुकाएर झुक्यानमा पारी वा नशालु पदार्थ वा मादक पदार्थ सेवन गराई वा कुनै व्यक्ति यात्रा गरिरहेको सवारी साधन कुनै किसिमले कब्जा वा नियन्त्रण लिई वा त्यस उप कुनै किसिमले नियन्त्रण गरी निजलाई कुनै ठाउँमा लगेमा वा जान बाध्य गराएमा अपहरण गरेको मानिनेछ भन्ने उल्लेख छ। सांसद यादवलाई धम्काएर नभई छल कपट गरेर ल्याइएको हुनाले अपहरण मुद्दा आकर्षित हुने प्रहरी अधिकारीहरूले बताउँछन्। अनिच्छा देखाउँदा पनि पटक पटक आग्रह र प्रधानमन्त्रीबाट फोन गर्न लगाएर उनलाई अर्को गाडीमा राखेर ल्याइएको थियो। मुद्दा चल्नकै लागि यादवले उजुरी दिनुपर्नेछ। त्यसपछि कलवाइज लोकेसन, सीसीटीभी फुटेज, यादवको पिसिओ तथा अन्य सहयोगीहरूको बयान आदि यो घटनामा पुष्टि हुने आधार छन्। उताबाट ल्याएर आफैले बुक गरेको होटलमा बन्धक जस्तो बनाएर राख्नुले समेत थप प्रमाण दिन्छ। बिहिबार बिहान आफू उम्केर पार्टीको सम्पर्कमा पुगेको सांसद यादवले अन्तर्वार्तामा बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतले खनालमाथि समेत कारवाही गर्न माग गरेको छन्। पार्टी फुटाउनका लागि सांसद यादवको मोबाइल समेत अफ गराइएको थियो भने अर्को गाडीमा राखिएको थियो। नेकपाका नेताहरू भीम रावल, रामकुमारी झाँक्री लगायतले समेत घटनाको अनुसन्धानको माग भने गरेका छन्।